समाजले के गर्छ भनेदेखि अहिले पनि मेरो नानी कोही नानीसँग गयो भनेदेखि कि त्यो नानी परै पर भन्छ कि त्योसँग परै बस भनेर अलग्गै बस्न खोज्छ मेरो नानीसँग। हामीसँग पनि अलिकति मान्छे पनि उनीहरू पनि अलग्गै बस्न खोज्छ उनीहरू पनि। बाबुआमाले चाहिँ त्यस्तो चाहिँ भनेको छैन, तर दाजु भाउजूहरूले चाहिँ खुब छन्। मलाई त यो लाग्छ नि कि यस्तो जिन्दगी जिउनुभन्दा पहिले म मरेको राम्रो हुन्थ्यो भन्थ्यो।
अनलाइन टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। म सविता। आज हामी विशेष व्यक्तिका साथ उपस्थित भएका छौँ। आज हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ जसको परिवारका सम्पूर्ण सदस्य HIV AIDS रोगको शिकार बन्नुभएको छ। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई हाम्रो अनलाइन टिभी नेपालमा।
हस्, नमस्कार।
अनि हजुरको शुभ नाम?
बच्चेलाल यादव।
अनि हजुरको?
सोना देवी यादव,
अनि हाम्रो यो सानो बाबुको?
देव कुमार यादव।
अनि हजुरलाई चाहिँ यो HIV AIDS कसरी लाग्यो, कहाँबाट लाग्यो, केही हजुर बताउन सक्नुहुन्छ?
यो भन्नुपर्दा अब म त यो 2 वर्ष पहिले म बाहिर बाहिर नै थिएँ, बाहिर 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 इन्डियामा थिएँ।
बाहिर कता?
इन्डियामा काम गरिरहेको थिएँ म। त्यहाँनिर काम गर्दाखेरि त्यहाँनिर अब त्यहीँनिर म कमसेकम त 6-7 वर्ष उतैतिर बस्यौँ।
हजुर।
6-7 वर्ष उतैतिर बस्यौँ। 6-7 वर्षपछि घरमा आयौँ। घरमा आएपछि अनि त्यसपछि मलाई के भयो भनेदेखि यो टिबी रोग जस्तो नि, टिबी रोग जस्तो भयो। टिबी रोग जस्तो भयो। त्यहाँदेखि म टेकु हस्पिटलमा म गएँ उपचार गर्नु। उपचार गर्न गएपछि अनि त्यसपछि मलाई के भन्यो भनेदेखि त्यहाँनिर रिपोर्टमा जम्मै वहाँनिर ब्लड चेक गर्दाखेरि वहाँनिर रिपोर्टमा के भन्यो भनेदेखि जम्मै रिपोर्ट आयो, एउटा रिपोर्ट आउनु बाँकी छ तपाईँको। अनि त्यसपछि मैले के भन्यो भनेदेखि अब कुन रिपोर्ट छ डाक्टर साहब भन्दाखेरि उसले डाक्टरले पनि मलाई भनेन त्यतिखेर। अनि त्यसपछि म त्यतिखेर त टिबीदेखि त म एकदम राम्रो भइसकेको थिएँ। अनि म घरमा आएँ। घरमा आएपछि म फेरि गाडीमा गएँ। गाडीमा आफै चलाउँछु, नाइटमा बस्ने गर्थ्यौँ। अनि त्यसपछि बिस्तारै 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 यस्तै दसैँको दिन आयो। दसैँ मान्नु म घरमा आएँ। घरमा आएपछि अनि यस्तै टिका लाएँ। टिका लाएर फेरि गाडीमा गएँ। गाडीमा गएपछि अनि फेरि तिहारको दिन आयो। तिहारको दिन पनि यहाँनिर मजाले यहाँनिर सबै टिका सिका लाएर फेरि गाडीमै गएपछि अनि हाम्रो छठ मान्न म घरमा आएपछि अनि छठ मानी ओरिकन भोलिपल्ट अब म जान्छु गाडीमा फेरि भने। अनि साथीहरूले के भन्यो भनेदेखि कि आज दिन बसौँ, आज पिकनिक खान जाऊँ, अनि त्यसपछि भोलि तिमी बिहानै जाऊ, गाडीमा जाउला। मैले ल ठिकै छ जाऊँ न त, ल पिकनिक नै खाने हो भनेदेखि जाउँ। अनि पिकनिक खान हामी चाहिँ बिहानीमा गयौँ। यहाँबाट साथीहरू पनि थुप्रैजना थिए, यहाँनिर ट्र्याक्टर पनि लगेको थियौँ। अनि त्यसपछि पिकनिक खाएर आयौँ साँझमा। साँझमा आएपछि अलिअलि मलाई टाउको दुख्न थाल्यो। टाउको दुख्न थाल्यो। अनि त्यसपछि मैले यताउति त्यो अङ्कलहरूलाई पनि पिलासो भनेर फुक्न लाएँ।
ल
त्यसपछि 2-4 दिन फुक्दा ओर्दा मलाई यो केही बुझाएन, झन् बढ्दा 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 बढ्दै टाउको दुखाइ। अनि त्यसपछि 10-15 दिन बित्यो। 10-15 दिन घरमै बितिसकेपछि अनि टाउको दुखे, एकदमै दुखिसकेपछि अनि म बेहोस हुन थालेँ। एटोमेटिक म बेहोस हुन थालेँ। बेहोस हुँदा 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 हुँदै अनि त्यसपछि मलाई यहाँबाट फेरि हस्पिटलमै लग्यो। यहाँबाट यहाँ
एने ओने दबाई न खरी नबोल कुराहरू
अलिअलि गरेँ यतातिर यताउति गर्दाखेरि अनि
यताउताको डक्टरले यो रोग हो भनेर हजुरलाई भनेन,
भनेन के
नक।
उसै दबाई दियो, टाउको दुखेको दबाई खानुभयो।
टाउ त्यति हो, अरू केही गरेन। अनि त्यसपछि म यहाँबाट फेरि हरियन गएँ। यहाँबाट अनि हरियनबाट सोमो चढेर अनि त्यसपछि म फेरि टेकुमै गएँ। टेकुमा गएर 3-4 दिन बसेँ त्यहाँ। अनि त्यहाँ फेरि ब्लड व्लड यताउति सब जम्मै चेकचाक जम्मै गऱ्यो। गर्दा ओर्दा अनि त्यसपछि यस्तै 3-4 दिन बितिसकेपछि अनि 4 बजेतिर म लास्टै बेहोसै भएँ कि जतिखेर कि मेरो सेलेन्स पनि दुइटै हातमा लागिरहेको थियो। बेहोस भएँ कि बेहोस भएपछि अनि त्यसपछि म सबै सेलेन्सहरू त्यतिखेर बेहोसको बेलामा पनि जम्मै यताउति पुरा धराधुर पारेर जम्मै फ्यालिदिएँ। त्यति चाहिँ मैले के गरेँ के गरिनँ त्यो मलाई थाहा छैन। अब त्यसपछि म बेहोस भएपछि अनि त्यसपछि मलाई त्यहाँबाट के गर्यो भनेदेखि मलाई त्यो डाक्टरले के भन्दै यसलाई अब यहाँबाट कि अर्को आइसियुमा हालेन भनेदेखि यो मान्छे बाँच्दैन भनेर, त्यो मान्छे बाँच्दैन भनेर। अनि त्यसपछि आइसियुमा लग्यो। आइसियुमा लगेपछि अनि त्यसपछि म आँखा देख्थेँ त्यतिखेर, आँखा पनि मैले देखिरहेको थिएँ कि आँखा देखिरहेको थिएँ। अनि आइसियुमा हाल्यो। आइसियुमा हालेपछि 6 बजे बिहान निकाल्यो मलाई। 6 बजे मेरो होस आएपछि मैले भने सिस्टर मलाई पानी तिर्खा लागेको छ, मलाई पानी खुवाउनु न। अनि सिस्टरले त्यो रुई हुन्छ नि, त्यो रुईमा चोबलेर पानी मुखमा हालिदियो। अनि मैले भने सिस्टर यतिले मलाई केही पनि बुझाएन, मलाई अलिक दिनु पानी। अनि त्यसपछि मलाई के भन्यो, भाइ तिमी एकछिन पछाडि बाहिर जान्छौ, तिम्रो बाहिर मान्छे छ, त्यहाँदेखि बाहिर निकालेपछि तिमी जति पानी खानु छ खाऊ। अनि त्यसपछि मैले सिस्टरलाई भित्र सोधेँ, सिस्टर अहिले बिहान भइसकेको छ कि राति नै छ? अनि सिस्टरले के भन्यो भनेदेखि भाइ अहिले त यहाँनिर बिहान भइसकेको छ। मैले भने सिस्टर मलाई त अहिले केही पनि देखिरहेको छैन, म त एकदम अन्धकारमा छु। अनि त्यसपछि त्यो सिस्टरले के भन्यो भनेदेखि
अनि तपाईँले सोध्नु भएन मलाई के भएको छ, मलाई यति दिनसम्म के रिपोर्ट आयो भनेर सोध्नु भएन तपाईँले डाक्टरहरूलाई?
त्यो रिपोर्ट चाहिँ
तखनी तऽ होशेमे न रहलै पानी।
त्यतिखेर टेकुमै थियो। मैले चाहिँ त्यो आइसियुमा गएको त्रिकेश्वरमा त्यहाँनिर आइसियु खाली थियो। अनि ती डाक्टरहरूले ती टेकुको एम्बुलेन्स खोजेर त्यो अनि त्रिकेश्वर मलाई पठाइदियो। त्यतिखेर मसँग पैसा पनि थिएन कि आइसियुमा हाल्ने यताउति गर्ने पैसा। अनि त्यो हस्पिटलबाट त्यही ऊ टेकुकै हस्पिटलबाट त्यो टेकुको डाक्टरहरूले आफ्नो जिम्मामा अनि त्यसपछि मलाई त्रिकेश्वरमा जे गरी भयो नि यहाँबाट मेरो बुढियाको सिग्नेचर गरेर कि तिम्रो मान्छे बाँच्यो भनेदेखि बाँच्यो, मऱ्यो भनेदेखि मऱ्यो, त्यसको लागि हाम्रो केही छैन, तर यो मान्छेलाई आइसियुमा हालेन भनेदेखि बाँच्दैन भनेर अनि बुढियासँग सिग्नेचर गरेर अनि त्यसपछि आइसियुमा हालेको हो।
अनि तपाईँलाई कतिखेर थाहा भयो तपाईँलाई यस्तो HIV रोग लागेको भन्ने कुरा चाहिँ?
तो वहाँ से एलै तब।
अनि त्यसपछि त्यहाँबाट आइसियु उहाँबाट आइसकेपछि नि अनि त्यसपछि टेकुमा आएर अनि त्यसपछि मलाई डाक्टरले रिपोर्ट आइसकेको थियो त्यतिखेर।
हजुर। अनि हस्पिटलले तपाईँलाई कागजात दिने, अलिकता दबाईहरूमा छुट यस्तो त हुन्छ नि, यस्तो रोग त्यो हजुरलाई केही दिएन?
केही त्यस्तो केही पनि मलाई केही दिएको छैन। तर त्यहाँबाट संस्थाबाट त्यो संस्थाबाट मलाई के भनिदियो भनेदेखि यहाँबाट संस्थाबाट मलाई 5000 चाहिँ दियो एकचोटि मलाई दियो, झुटो नबोल्ने होइन, मलाई एकचोटि त्यहाँबाट संस्थाबाट 5000 जति दियो मलाई, त्यति दिएर अनि त्यसपछि मलाई अरू भन्यो कि पैसा आयो भनेदेखि फेरि दिउँला भन्यो।
एक बेरी मात्र 5000 देलकै।
अनि डाक्टरहरूले त्यहाँनिर के भन्यो भनेदेखि
आबैत भाड़ा न देलकै।
डाक्टर साहबले त्यतिखेर आउने जाने के भन्छ आउने दुईजनाको भाडा पनि दियो हाम्रो दुईजनालाई।
ए भाउजू पनि, हजुर पनि जानुभएको थियो?
1200।
अनि हजुरले उहाँलाई HIV भएको थाहा भएपछि हजुरले आफूलाई पनि जचाउनु भयो?
हाँ।
अनि हजुरलाई पनि अनि
एउटा छोरी थियो 2 वर्ष,
उसलाई पनि थियो?
हाँ, ओकरो रहलै।
उसलाई पनि थियो।
अनि समयमा उपचार नभएको कारणले या केही अरू नै भएर बितेको हो कि?
अनि त्यसपछि के भयो भनेदेखि अब छोरीलाई त्यहाँनिर उपचार त अब उसलाई त्यतिखेर गर्दाखेरि उसलाई त त्यतिखेर पनि ठहरियो कि HIV हो भने छोरीलाई पनि HIV हो भनेर ठहरियो। त्यहाँनिर डाक्टरहरूले भन्यो कि छोरीलाई पनि सरिसकेको छ भनेर। अनि त्यसपछि वहाँनिर औषधि दियो। औषधि दिएपछि त्यो छोरीले त्यतिखेर खान मानेन त्यो औषधिहरू,
उल्टी करैत रहलै बहुत।
कडा नै यस्तो औषधि थियो त्यतिखेर, त्यो औषधि त्यो छोरीले नखाने गरेर अनि त्यसपछि अनि बादमा आएर जबरजस्ती हामीले पनि अब खुवाउन थालेँ। खुवाउन थाल्दा थाल्दा अनि त्यो बच्चाहरूले चिल्लो पदार्थ यताउति खाँदा ओर्दा त्यो लिभर भइदियो। लिभर भएर अनि त्यहाँबाट टाइफाइड भयो।
टाइफाइड।
अनि त्यसपछि अनि छोरी बित्यो।
ए अनि त्यो सानो बाबुलाई पनि एड्स रोग लागेको छ होइन? अनि त्यो बाबुले दबाई खान मान्छ त?
हजुर हजुर। यसले किनभनेदेखि अब यहाँ आइसकेपछि हामीले मलङमा लग्यौँ यो नानीलाई जचाउन। यो नानीलाई मलङमा लाँदाखेरि त्यतिखेर 4-5 2-3 महिनाको थियो नानी, जन्मेर 2 महिना भएको थियो।
2 महीना।
नानीलाई लगिन् मलङमा। मलङमा लगेर अनि डाक्टरले के भन्यो भने भर्खर भर्खर छुया छ, यसलाई पनि, यसलाई छुया छ। अनि त्यसपछि औषधि दियो नानीलाई। अनि के भन्यो भनेदेखि एकचोटि अब 8 यस्तै 12 1 वर्ष भइसकेपछि अनि फेरि यसलाई एकचोटि चेक गर्नुपर्छ। अनि फेरि लगे, अनि फेरि औषधि दियो।
औषधि दियो। अनि त्यसपछि औषधि दिएर अनि डाक्टरले के भन्नु भनेदेखि यो औषधि खुवाउँदै गर्नु होइन, यो औषधि खुवाइसकेपछि अनि फेरि एकचोटि यहाँनिर जचाउनु लिएर आउनुपर्छ तपाईँहरूले। अनि त्यसपछि 18 महिना पुगिसकेपछि अनि फेरि लगेँ यो नानीलाई जचाउन। अनि त्यहाँबाट डाक्टरले के भन्नु भनेदेखि यो नानीलाई अहिले छैन। अनि त्यसपछि औषधि पनि दिएन यो नानीलाई खानलाई। हामीलाई चाहिँ त्यहाँबाट राति राति 1 घन्टा क्याप्सुल चाहिँ दिएछ खाना, यिनीहरू छ डब्बा, त्यो डब्बामा चाहिँ त्यहाँनिर 1 घन्टा राति राति खाना दिएछ। त्यो निःशुल्क भनेको त्यही औषधि हो, नत्र भनेदेखि यतातिर बाँकीको जति हामीले खानुपर्ने औषधि एसिटाजोलामाइड भन्ने त्यो एउटा औषधि, त्यो औषधि 10 रुपियाँमा आउँछ, फुलकोना जलाउने त्यो एउटा औषधि 25 रुपियाँमा आउँछ।
फ्लुकोनाजोल।
त्यो मैले 5वटा खाने गरेछ दिनको।
दिनको 5वटा।
अब अनि त्यसपछि त्यो किनेर फेरि अर्को चाहिँ ग्यासको औषधि खानु परेको छ, त्यो 8 रुपियाँ पर्छ एउटाको। यति मैले चाहिँ किनेर खानु परेछ।
अनि हजुरहरूको खेतबारी हजुरहरूले अब यस्तो दबाईहरू किन्नुहुन्छ, यो खर्चहरू चाहिँ कहाँबाट आउँछ?
अब यतातिर भन्नुपर्दा अब त्यो उतातिर उपचार गरेर आइसकेपछि यहाँनिर त मलाई धेरै ऋण आयो।
अब हजुर त
धेरै ऋण परिसकेपछि त मलाई त अब म त कमाउने मान्छे कोही छैन, कमाउने मान्छे नभएर पछि अनि म के गर्नु भनेर अनि त्यसपछि बाउले मलाई अलिकति छुट्याइदिएको थियो, खेत र बारी छुट्याइदिएको थियो। मैले त्यो बारी बेचेर साहु महाजनको जम्मै मैले तिर्दिएँ। कि साहु महाजनको ब्याज भयो भने पैसा टाउकोमा भयो भनेदेखि कसले यो ऋण उसलाई तिर्नु सक्छ भनेर। अनि त्यसपछि बाँकीको अब यतातिर भयो खालि ज्यान भयो भने त बुढीले त मलाई जहाँबाट भए पनि कमाएर यताउति खुवाउनु सक्छ भनेर। अनि त्यसपछि अनि चुप लाएर अनि त्यही बुढीले अब यताउतिबाट कहीँबाट कहीँबाट मागेर भयो भने भिख मागेर भयो भने मलाई पालिरहेको छ।
ए अनि अब हजुरको यस्तो उमेरमा होइन, हजुरले यस्तो भोग्नु परिरहेको छ होइन, अनि अब एक्लै हुनुहुन्छ, यसरी समाजमा बस्नुहुन्छ होइन, अब हजुरलाई यो समाजले कसरी हेर्छ, कस्तो रियाक्ट गर्छ हजुरहरू उहाँको घर जाँदाखेरि होइन?
हजुर। अब
कुनै भोजहरू हुन्छ गाउँमा पक्कै पनि हजुरहरू जानुहुन्छ होइन?
समाजले के गर्छ भनेदेखि अहिले पनि मेरो नानी कोही नानीसँग गयो भनेदेखि कि त्यो नानी परै पर भन्छ कि त्योसँग परै बस भनेर अलग्गै बस्न खोज्छ मेरो नानीसँग। हामीसँग पनि अलिकति मान्छे पनि उनीहरू पनि अलग्गै बस्न खोज्छ, उनीहरू पनि यस्तो किसिमको चाहिँ छ अहिले पनि यहाँनिर हाम्रो यहाँ समाजमा।
ए अनि हजुर के गरी कमाउनुहुन्छ यस्तो दबाईको लागि पैसा, घर चलाउनु पर्यो, खानु पर्यो, हामी पनि देखिरहेका छौँ यहाँ केही छैन खासै होइन।
अब यो भन्नुपर्दा अहिले त मलाई त यतातिर ससुरालीबाट नै दिने गरेको छ। ससुरालीबाट यहाँ बुढीको बहिनीहरूसँग कहिले बुढीको बहिनीले, कहिले ससुरालीबाट ससुरो बुवाले, यताउतिबाट कहिले हाम्रो दिदी वहाँनिर दिदी भेनाजुले वहाँबाट दिने गरेको छ। त यस्तै मागी मागिकन फोनबाट भेनाजु दिदी छैन यस्तो अलिकति पठाइदिनु औषधिको लागि यस्तो भनेर यताउति बुवाले चाहिँ तरकारी सरकारी यताउतिको लागि चाहिँ पैसा तरकारी नै बजारबाट किनेर चाहिँ ल्याइदिनु हुनुहुन्छ। त्यति अरू केही छैन बस।
अनि गाउँको मान्छेहरूले सहयोग गर्ने यस्तो छैन बच्चा कसैले?
छैन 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 छैन, कसैले पनि एक रुपियाँ नि कसैले दिएको छैन।
अनि तपाईँ कति वर्षको हुनुभयो?
म
26 बरस।
26 वर्षको। अनि तपाईँ कति वर्षको हुँदा तपाईँलाई थाहा भयो कि मलाई एड्स लागेको रहेछ भन्ने कुरो?
2 बरस।
2 वर्ष भयो भनेपछि अहिले 24 भन्नुभयो होइन, भनेपछि 22 वर्षको उमेरमा हजुरलाई यो रोग लागेको रहेछ होइन। 22 वर्षको उमेरमा हजुरको एउटा छोरी अनि एउटा छोरा थियो होइन। अनि जब तपाईँलाई थाहा भयो तपाईँको माइतबाट अब त नजा यतै बस भन्नुभयो कि होइन, गरेर खानुपर्छ, छैन केही पनि त्यही पनि जाऊ, के भन्नुभयो
के बाबु?
बुवाले, के भन्नुभयो?
बाबु कहलकै एतै रह, हम अपना मनसँ एतऽ चलि आबै छै, वैसे नहि रहै छै हमर भैया भौजी सब न निमन है कहके, तऽ हम अपन घरमे चलाबै छै।
अनि यहाँ घरमा सासू ससुरा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हजुरहरूलाई त्यस्तो तिमीहरूलाई यस्तो भयो हामी यहाँ नबस यस्तो भनेर अलिकता हेप्ने ओर्ने गाउँ समाजबाट यस्तो हुन्छ कि छैन?
हेपै छी कि
बाउआमाले चाहिँ त्यस्तो चाहिँ भनेको छैन, तर दाजु भाउजूहरूले चाहिँ खुब हेपेका छन्, तिमीहरूलाई घरबाट निकालिदिन्छु या वा फलाना चिलाना, तिमीहरूलाई यस्तो यस्तो भएछ, तिमीहरूको के छ र, तिमीहरूलाई यहाँबाट भगाइदिन्छु, यस्तो चाहिँ यहाँनिर जतिखेर पनि उसलाई
ई रोग लगल छौ, बेमारी पड़तै कथी कथी। थर्काइ
मलाई थर्काएको थर्काइ गर्छ।
कुट्ने ओर्ने पनि गर्नुहुन्छ कि थर्काउने धम्काउने?
त्यो त उसको त मनैको कुरो हो।
जखनी तखनी गाली दैत रहै छै तैयो चुपचाप लागि कऽ बैठै छै अपना घरमे।
भनेपछि हजुरहरूलाई गाली दिनुहुन्छ, हप्काउनुहुन्छ, अब हजुरहरूको कहीँ अन्त सहारा लिने ठाउँ छैन होइन, अब एउटै घरमा बस्नु भएको छ, अब सहेर बस्नुभएको छ भन्नु पऱ्यो होइन?
हँ।
हजुर। अनि अरू अनि सरकारहरूले अब त्यही अलिकता औषधि मात्रै दिएको छ अलिकता होइन, अरू केही सहयोग गरेको छैन तपाईँलाई?
छैन, अरू केही छैन। मलाई त यो लाग्छ नि कि यस्तो जिन्दगी जिउनुभन्दा पहिले म मरेको राम्रो हुन्थ्यो।
अनि यस्तो भाउजू हुनुहुन्छ होइन, नानीहरू हुनुहुन्छ, अब हजुर नै त्यस्तो भएपछि होइन कसरी बस्नुहुन्छ, त्यही पनि हजुरहरूले अलिकता हजुरले सोचेर
अब यही हो, म अब बाँच्नुको कारणै यही हो, म आफ्नो नानीहरूको मुख हेरेर चाहिँ अलिकति बोली सुनेर, मुख त के हेर्थ्यो र, नानी देखेको पनि छैन अझसम्म मैले, त्यही बोली सुनेर चाहिँ बसेको छु, मनलाई सन्तोष गरेर बसेको छु, आज न भोलि आँखा आउला कि भनेर।
गाउँको मान्छेहरूले हजुरको साथीभाइहरूले के भन्नु?
साथीभाइ भन्दा पर्दा त साथीभाइले त मलाई त्यस्तो केही चाहिँ नराम्रो भनेको छैन, तर हाम्रो छरछिमेकीमा चाहिँ अलिकति त टाढै बस भनेको छ। फेरि हाम्रो उतातिर मासतिर नेपाली गाउँतिर नेपालीतिर मलाई यस्तो माया दया गर्छ, जसले पनि बहुत माया गर्छ, तर हाम्रो मधेसीमा चाहिँ त्यो माया गर्ने चाहिँ छैन। म जस्ता थुप्रै होलान्, तर यस्तो आँखा देख्नेले जतिको म भोगिरहेछु नि त्यतिको भगवान्ले कसैलाई पनि नदियोस् भनेर म यति नै भन्न चाहन्छु। जतिको मैले दुःख भोगिरहेको छु, दुःखमाथि पनि मेरो आँखा छैन, आँखा गइदियो, योभन्दा पनि एउटा दुःख के हो।
अनि अब यो रोग त विभिन्न तरिकाले सर्छ होइन, अनि कसैले नछो मलाई सर्छ होइन यस्तो भन्ने, या तपाईँलाई थाहा छ कि तपाईँलाई कसरी सरेको होला, तपाईँलाई यो रोग चाहिँ कसरी सरेको होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब म यहाँ तपाईँलाई भन्दा म 6-7 वर्षमा पनि इन्डियामै बसेँ। मान्छेहरू घरको मान्छेहरूले भन्थ्यो कि हरायो हरायो भनेर। त्यतिखेर त अब त्यतिखेर दारी जुङ्गा पनि आइसकेको थियो मेरो, दारी जुङ्गा कपाल सपाल काट्ने यताउति बिमारी पनि पर्थ्यो। बिमारी पर्दाखेरि त अब त्यो इन्डियाको त इन्जेक्सन के थियो भनेदेखि एउटै सुई 10जनालाई 15-20जनालाई पनि दिन्थ्यो एउटै सुईबाट। एउटालाई दियो, त्यसपछि त्यो सुई निकालेर पखालेर फेरि अर्कोलाई फेरि दियो, त्यस्तो पनि हुन्थ्यो। अब अहिले पो यतातिर के छ भनेदेखि अब एउटा जसलाई सुई लगाएको त्यो अर्को फ्यालिदिएर फेरि अर्को सुई लाउँछ, त्यस्तो चाहिँ पहिला त थिएन। एउटै सुईबाट त ऊ डाक्टरहरूले थुप्रैजनालाई सुई दिन्थ्यो। त्यस्तो त्यहाँबाट पनि सरेको हो कि मैले दारी काट्दाखेरि त्यहाँबाट पनि सरेको हो, सेलुनबाट कि कपाल काट्दाखेरि त्यहाँबाट पनि सरेको हो कि कहाँबाट सरेको हो। साथीभाइहरूसँग पनि सँगसँगै बसेर खान्थ्यौँ। अब त्यतिखेर त मलाई यसको यो यस्तो बिरामीले यस्तो हुन्छ र यो यस्तो प्रकारको हुन्छ भन्ने कुरो त मलाई केही थाहै थिएन। यो बिरामी नै भनेको मलाई थाहै थिएन। डाक्टरको भनाइ छ भनेदेखि तिम्रै रोगबाट उसलाई पनि सरेको हो भनेर।
बच्चोको।
अब बच्चालाई पनि त्यो आमाको दुध खाएपछि बच्चालाई पनि सरेको हो।
एकजनाले कमाएर घर चलाइरहनु भएको छ, यस्तो अवस्थामा नि आफ्नो नानीलाई होइन एकदमै पढाएर ठुलो मान्छे बनाउने सपना लिनुभएको छ होइन। कति मान्छेहरूले आफ्नो बच्चाहरूलाई पढाइरहेका हुँदैनन् होइन, हजुरहरू यस्तो अवस्थामा पनि पढाउने भन्नुहुन्छ, के बनाउनुहुन्छ होला हजुरको छोरालाई?
मैले के भनेको छु भनेदेखि मेरो नानी यदि बाँच्यो भनेदेखि म नानीलाई इन्जिनियर नत्र डाक्टर नत्र भने ओभरसियर म केही न केही यस्तोमा ठुलो मान्छे बनाएरै छोड्छु म। चाहे मैले आफ्नो दुनियाँ जे गरे पनि भिख माग्नुपर्छ। म पनि अब गाडीमै घुमेको मान्छे हुँ, म पनि दुनियाँबाट म भिख मागेर भए पनि म नानीलाई पढाउँछु। म
अब हाम्रो दर्शकवृन्दहरूले हजुरहरूलाई कसरी सहयोग गर्नुहुन्छ त?
मेरो नम्बर दुईवटा छ, एउटा 9815837138 र अर्को नम्बर 9815848940।
फेरि एकचोटि भनिदिनुहोस् न,
9815837138 र अर्को नम्बर 9815848940। यो दुईटा मेरो इनिसियलको नम्बर हो।
फोटो पनि खिच्ने।